यो विशाल सङ्गठन छ, हामीले ऐतिहासिक विचार जो बोकेका छौँ, यो देशको निम्ति जति आधुनिकीकरणदेखि लोकतान्त्रिकरण, संस्थागत विकासका प्रक्रियालाई अगाडि बढाएका छौँ, त्यसलाई सुदृढ ढङ्गले पार्टीलाई सुधार गरेर जाने हो भने म त के भन्छु भने यसै गरेर सबै छरिनु सट्टा मिलुन्, एक एक एउटा गतिलो पार्टी बनाउन् अनि हामी मित्रवत प्रतिस्पर्धा गरौँ। फेरि यो राजनीतिक दललाई एउटा दलले अर्को दललाई, नयाँले पुरानोलाई, पुरानोले नयाँलाई दुश्मनीको दृष्टिकोणले हेर्नुभन्दा पनि हामी लोकतन्त्रवादीहरू यो वैचारिक प्रतिस्पर्धा हो, यो मित्रवत प्रतिस्पर्धा हो। हामी सबैको सहअस्तित्वले देश चलाउनुपर्छ, लोकतन्त्र भनेकै त्यही हो। त्यस कारण म उहाँहरूको एकतालाई सकारात्मक दृष्टिकोणले लिन्छु।
त्यो नयाँ अर्को मिलनले तपाईँहरूलाई अलिकति पनि चुनौती थपिएको छैन भन्ने तपाईँको धारणा?
यदि हामी सुध्रेनौँ भने त चुनौती चुनौती छ चारैतिर। यदि हामी सुध्र्यौँ भने नेपाली काङ्ग्रेसको गाउँ गाउँसम्म इतिहासले निर्माण गरेको सङ्गठन, इतिहासले दिएको विचार, इतिहासले गरेका योगदान र यो यत्रो ठुलो विकास निर्माणका कुराहरू, ती चिजलाई हामीले यो चाहिँ गल्ती गऱ्यौँ अब सुधार्छौँ भनेर नयाँ ढङ्गले जाने हो भने जुनसुकै शक्ति आए पनि काङ्ग्रेसले कसैको बैशाखी टेकेर हिँड्नु पर्दैन। काङ्ग्रेस आफै एउटा इतिहास हो, काङ्ग्रेस आफै लोकतन्त्रको संवाहक, संरक्षक र फेरि भविष्यको सुरक्षाको एउटा आधार पनि हो। त्यस कारण काङ्ग्रेसका साथीहरूले कहीँ अल्मलिने स्थिति छैन, डराउनु पनि पर्दैन। तर हामीभित्रको कुकृति हटाउन हामी आफै सङ्घर्ष गर्न सक्छौँ सक्दैनौँ, त्यो मुख्य चुनौती हो काङ्ग्रेस।